तीजको खाजा मिठो पोलेको तामाले, तीजको खाजा मिठो पोलेको तामाले, नरौ भान्जीले नआउला भन्थे मामाले। यो कस्तो भइरहेको छ भन्दाखेरि हाम्रो मान्यज्यू सबिता गौतमजीहरूले सदनमा हरेक वर्ष भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्छ, कहिलेकाहीँ सदन बन्द गर्नुहुन्छ, टेबल ठटाउनुहुन्छ, तर पनि भ्रष्टाचार भइराखेका हुन्छ। अब प्रतिष्ठान हामी लोकसञ्चारकर्मी नेपाल, अब सङ्गीतकर्मी सङ्घ, हामीहरू हरेक वर्ष चाहिँ विकृति विसङ्गतिको नारा उठाइरहेका हुन्छौँ, विरोध गरिरहेका हुन्छौँ, तर त्यस्ता गीतहरू आइरहेका छन्। समस्या ठ्याक्कै उस्तै उस्तै छ, तर यसलाई निराकरण गर्न चाहिँ सकिएको छैन। अब उता भ्रष्टाचारको कुरा त होला नहोला त्यो अब भगवान् जानुन्, अब यो म जान्दिनँ, त्यो राजनीति म बुझ्दिनँ पनि, तर यताको चाहिँ यो समस्या समाधान नहुने विषय चाहिँ होइन मान्यज्यू। र यसमा चाहिँ समस्या के छ त भन्दाखेरिमा यसमा हामी मात्रै भयौँ, यसमा राज्यले अर्थात् राज्यको सम्बन्धित निकायले, सम्बन्धित पक्षले अहिलेसम्म ध्यान दिएन, मतलबै राखेन, मतलबै छैन। गर्न सकिन्छ, नगर यसलाई चाहिँ निराकरण गर्न नसक्ने भन्ने होइन। जस्तो तपाईँहरूलाई म भन्न चाहन्छु, हामीसँग प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालय छ। प्रतिलिपि अधिकारको ऐनमा जसरी हामी अधिकारको कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ, कसलाई प्रतिलिपि अधिकारको चाहिँ संरक्षण हुन्छ, कसलाई हुँदैन, यी हरेक कुराहरू, यो दफा यति, बुँदा यति, क ख ग, हरेकमा हामी हेऱ्यौँ भने हरेक कुराहरू हामी त्यहाँ पाउँछौँ। तथापि अझै पनि त्यहाँ नेपाली लोकसङ्गीतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ र हाम्रो चाहिँ केही अधिकारहरू त्यहाँ कुण्ठित गरिएका छन् र त्यहाँबाट खोसिएका छन्। त्यसको बारेमा त म निरन्तर बोलिराखेको छु, त्यो बोल्नु पनि पर्छ। अहिले पनि लोकदोहोरी गीत गाउनेहरू, खास लोकगीत गाउनेहरूको चाहिँ प्रतिलिपि अधिकार संरक्षण छैन, सुरक्षित छैन, त्यो तपाईँलाई म बुझाउन चाहन्छु। र जसरी त्यहाँ अधिकारका कुराहरू गरिएका छन् त्यसै गरी कर्तव्यका कुराहरू पनि अब त्यहाँ लेख्नु जरुरी छ। हेर्नुहोस्, जबकि कसैले समाजलाई अपाच्य हुने किसिमका, समाजले पचाउन नसक्ने किसिमका गीत सङ्गीतहरू बजारमा ल्याउँछन्, सिर्जना गर्छन्, गाउँछन्, नाच्छन् भनेदेखि त्यस्तालाई प्रतिलिपि अधिकार संरक्षण हुने छैन भनेर त्यहाँ लेख्ने बित्तिकै भोलि त कुनै न कुनै दिन, आज पो छैन, भोलि त त्यो त चाहिन्छ हामीलाई। हाम्रा रोयल्टीका कुराहरू छन्, हाम्रा अरू धेरै चाहिँ गीत सङ्गीतका अरू धेरै अधिकारका कुराहरू छन्, ती कुराहरूलाई समावेश गर्न सकियो भने चाहिँ पक्कै पनि यसलाई बिस्तारै गर्न सकिन्छ। र अर्को कुरा अघि प्रकाश कटुवालजीले पनि उठाउनुभयो, मैले पनि बारम्बार भन्दै आइरहेको कुरा हो, जुन यो हामीले यसलाई कसरी, यो विकृति विसङ्गतिलाई कसरी रोक्ने भन्ने विषयमा एउटा मापदण्ड हुनुपर्छ र त्यो चाहिँ सरकारको निकायबाट हुनुपर्छ, एउटा तहबाट हुनुपर्छ र त्यसलाई चाहिँ एउटा प्रष्ट मापदण्ड बनाएर कार्यान्वयन गरिनुपर्छ। हामीले मात्रै कराएर, हामीले मात्रै चाहिँ छुचो भएर यो बेकारमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि साथीभाइ रिसाउने काम बाहेक अरू केही पनि हुँदैन। म पनि धेरै छुचो भएँ विगतमा, त्यही कारणले गर्दाखेरि कतिपय साथीहरू अहिले पनि मसँग बोल्नुहुन्न, मेरो बोलचाल छैन, मसँग रिसाउनुहुन्छ, मलाई देखि पनि परैबाट चाहिँ आँखा तरेर हिँड्नुहुन्छ साथीहरू। यो अवस्था आउनुभन्दा यसलाई सरकारले, यो हाम्रो संस्कृति हो, यो हाम्रो चाहिँ पहिचान हो, यो हाम्रो एउटा संस्कार हो, एउटा हाम्रो सभ्यता हो, यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ र यसलाई चाहिँ मर्यादित ढङ्गले व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने कुरा सरकारलाई र सरकारको मातहतमा रहेकाहरूलाई, सरकारका निकायहरूलाई अर्थात् हाम्रो मान्यज्यूहरूलाई जबसम्म त्यो फिल हुँदैन तबसम्म हामीले यसरी हरेक वर्ष कराउँछौँ। अब दुईवटा पक्षी विपक्षी हुन्छ, गाली खानेले गाली खान्छ, अब त्यो यस्तै चलिरहन्छ। त्यसैले म विनम्र आग्रह गर्न चाहन्छु, माननीय सबिता गौतमज्यू, तपाईँप्रति विश्वास पनि छ र तपाईँले बोल्नु पनि हुन्छ र यो कुरा चाहिँ सदनमा पनि तपाईँले उठाइदिनु पर्यो र सदनमा पनि मात्रै होइन, तपाईँहरूको विभिन्न समितिहरू छ, त्यो समितिको चाहिँ को को हुनुहुन्छ त्यहाँ बरु हामीलाई भेट गराइदिनुहोस्, हामी यसमा यसो गर्नुपर्छ भनेर हामी पनि कुरा गर्छौँ। हामीले ती छलफल गर्ने वातावरण, उहाँहरूसँग चाहिँ कुरा गर्ने वातावरण पाइयो भने, मिल्यो भने उहाँहरूलाई हामी कन्भिन्स गराउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो कुराहरू यस्तै नै हुन्। र आज हाम्रो पूर्व श्रीमान उच्च अदालतको चाहिँ न्यायाधीशज्यू पनि यहाँ आउनुभएको रहेछ र उहाँको मलाई लाग्यो उहाँको चाहिँ पक्कै पनि उहाँले फैसला सुनाउँदाखेरि एकदम चाहिँ उहाँको फैसलाहरू छोटो हुन्छ जस्तो लाग्यो मलाई। आज कति मिठो छोटो बोल्नुभयो। हामी कलाकार पऱ्यौँ श्रीमान, अलिक बढी पनि बोल्छौँ तर बोल्नु पनि भएको पर्ने पनि भएको कारणले गर्दाखेरि हामी भित्रको चाहिँ धेरै समस्याहरू हामीले यो पोख्ने ठाउँ पनि हो। Thank you so much. लोक सञ्चारकर्मी नेपाललाई धेरै धेरै धन्यवाद छ। यस्ता कार्यक्रमहरू आयोजना गर्दै गर्नुपर्छ र हामी बिच भएका धेरै समस्याहरू छन्, यसलाई चाहिँ हामी मन्थन गर्दै अगाडि बढ्नुपर्छ। र आज मेरो पहिलो गीत सायद 55 सालतिर म जति बेला कलाकारै थिइनँ, कुनै पनि गीत रेकर्ड गरेको थिइनँ, दिदी एकदमै चर्चित भइसक्नु भएको थियो। तर मेरो एउटै अनुरोधमा दिदीले मेरो गीत तानसेन खसुले गाइदिनु भयो। मेरो आदरणीय अग्रज लक्ष्मी नेपाली दिदीलाई मेरो एकदमै सम्मान छ, शिर निहुर्याएर मेरो ढोक छ। दिदीलाई हार्दिक बधाई पनि छ। दिदी सम्मानित हुँदाखेरि हामी एकदमै खुसी छौँ आदरणीय अग्रज दिदी। र म भर्खर भर्खर काठमाडौँ आउँदाखेरि मेरो बास बस्ने बास थिएन, गाँसको टुङ्गो थिएन। त्यो बेलामा चाहिँ एउटा चाहिँ खाना बनाएर आमाको जस्तो भूमिका चाहिँ निभाउने, सधैँ यो गर्न हुन्छ यो गर्न हुँदैन भनेर सिकाउने मेरो आदरणीय अग्रज दिदी शर्मिला गुरुङलाई पनि मेरो विशेष विशेष सम्मान छ। र मेरो साथी राजु परियार अलि व्यस्त भएर जानुभयो, उहाँसँग दुई चारवटा कुरा यही मञ्चबाट गर्नु पनि मन थियो, तर आज लेखेन। अब यो व्यस्तता पनि हेर्नु पर्यो। त्यो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. यो गीत गाउनै पर्ने हो, गीत त सबै अब यहाँ अब हजुरहरू पनि अब यहाँ मात्रै सुन्यो, युट्युबमा हेरिदिनु न। मैमा झौला जुठा भाँडा भात पनि पकाउला, ठुस ठुस पर्छौ तिमी हाँसेरै फकाउला, चुरा पोते ऐना सारी नयाँ नयाँ लाउली मेरी माया, हे सारी नयाँ नयाँ लाउली मेरी माया, पालपाली कान्छोसँग जाने हो कि होइन, पालपाली कान्छोसँग जाने हो कि होइन, ए पालपाली कान्छोसँग जाने हो कि होइन। मलाई यो गीत खास गाउन मन नलाग्यो कि यो पालपाली कान्छोसँग जाने हो कि होइन भनेर यसो प्रश्न गर्न सुहाउने पनि कोही देखिनँ क्या मैले। सबै कोही दिदी, कोही बहिनी, कोही आमा जस्तै सबैजना एउटा सम्मान गर्नुपर्ने, कोही देखिनँ। उतातिर एउटा खै कोही हुन्छ, उतातिर कोही हुनुहुन्छ, त्यो फिलै नआउँदो रहेछ। कता कता उषा सुवेदी, सन्जु नेउपानेहरू देखिरहेको थिएँ, उनीहरू पनि देखिएनन्, त्यस कारण यो फिल आएन। तर एउटा गीत चाहिँ मेरो आमाहरूले गाउने गीत, तीजको खाजा मिठो पोलेको तामाले, तीजको खाजा मिठो पोलेको तामाले, नरौ भान्जी लिन आउला भन्थे मामाले, नरौ भान्जी लिन आउला भन्थे मामाले, मामा आउँछन् भनेर सके रोपो गोडेर, मामा आउँछन् भनेर सके रोपो गोडेर, किन आउँथे मेरा मामा माइजू छोडेर, किन आउँथे मेरा मामा माइजू छोडेर। यस्तो यस्तो गीत पनि आउँछ। Thank you so much.